www.aradioaudio.com.
जति गर्ने संविधान बन्ने। यसको बारेमा एउटा कविता पनि छ क्या, टोपी बाङ्गिएको विचार पनि बाङ्गे, विचार बाङ्गिएको सोचाइ पनि नाङ्गे, बाङ्गेलाई अर्को शब्दमा भन्दा छड्के छड्केको बुद्धि पनि पड्के। बाङ्गे र छड्केको हुलमा हात बाङ्गिएको लेखाइ, खुट्टा बाङ्गिएको हिँडाइ, आँखा बाङ्गिएको चल्ला, मुख बाङ्गिएको सल्लाह, मुखै बाङ्गिएको सल्लाहले पनि कहीँ देश चल्ला। देशको माया कसैलाई छैन। हुन त बारीको काउली खाएको भएको बारीको माया लाग्नु, पारीको काउली खाएपछि त पारीकै माया लाग्दो रहेछ। नीति हराएको नैतिकता र विधि हराएको वैदिकताले हाम्रो देशमा धेरै पृष्ठ ओगटेको छ। हाम्रो देशमा त यस्ता नेता छन् जसको शरीर तिनीहरूको टाउको भोगटेको छ। अब सधैँभरि कलाकार बनेर पनि खाउला जस्तो लाग्दैन हेर्नुहोस्। मलाई पनि एकदम नेता बन्ने रहर छ। फेरि नेता बनेर भोट आउन त्यो मलाई पनि थाहा छ, तर भोट आउने तरिका चाहिँ मलाई थाहा छ। हेर्नुहोस्, अझै बिहे गरेको छैन, उमेर छँदैछ, अझै पनि 10-12 वटा स्वास्नी बिहा गरिदिन्छ। 10-12 वटा स्वास्नीबाट 300-400 वटा छोराछोरी त पाइन्छ हेर्नुहोस्। अनि भोट माग्ने किन गाउँमा जानु पर्यो, घरबाटै भोट उठ्छ। मेरो जुक्ति। एक दिन के भएछ भने 3 जना नेता प्लेनमा चढ्नु भएछ अमेरिका जानको लागि। अनि त्यो बेलामा चाहिँ हाम्रो खड्काजीले पुरा प्लेनको ह्यान्डल घुमाइरहनु भएको रहेछ हेर्नुहोस्। त्यत्तिकैमा एकजना हाम्रो शेरबहादुर देउवाले 100को नोट देखाउँदै भन्नुभएछ, के भन्नुभएछ भन्दाखेरि,
होइन होला त्यसो मैले यो 100 नोट देखाएको होला, तल झाऱ्यो भने एकजना नेपाली खुसी हुन्छ होला है।
अनि त्यत्तिकैमा अर्को नेताले कुरा काटेर भन्नुभएछ हाम्रो सुशील कोइरालाले हेर्नुहोस्, उहाँले 100को नोटलाई दुईटा बनाएर भन्नुभएछ।
मैले उयो गरेर 100को नोटलाई दुईवटा बनाएको छु। मैले उयो गरेर तल झाऱ्यो भने दुईजना नेपाली खुसी हुन्छ।
अनि त्यस्तै गरी हाम्रो केपी ओलीले फेरि 100को नोटलाई 3वटा बनाउनु भएछ। अनि उहाँले भन्नुभएछ,
मैले यो 100को नोटलाई 3वटा बनाएको छु, तर झाऱ्यो भने 3 जना नेपाली खुसी हुन्छ।
अनि त्यत्तिकैमा हाम्रो बाबुराम भट्टराईले 100को नोटलाई 4वटा बनाएर भन्नुभएछ,
निश्चित रूपमा मैले यो 100को नोटलाई 4वटा बनाएको छु, मैले तल झारेँ भने 4 जना नेपाली खुसी हुन्छन् भन्ने मलाई लागिरहेको।
अनि त्यत्तिकैमा हाम्रो खड्काजी रिसाएर भन्नुभएछ, प्लेन चलाइरहनु भएको छ पुरा ह्यान्डल घुमाएर झ्याम्म ब्रेक लाएर भन्नुभएछ,
मैले यो प्लेनै तल झारेँ भने 3 करोड नेपाली जनता खुसी हुन्छन् बुझ्नुभयो।
उहाँले भन्नुभएछ मैले यो प्लेनै तल झारेँ भने 3 करोड नेपाली जनता खुसी हुन्छन् भन्नुभएछ। अनि उहाँ खड्काजीले चाहिँ एउटा गीत पनि गाएर सुनाउनु भएछ। उहाँले चाहिँ एउटा यसो भन्नुभएछ कि
म यसपालि ससुराली गएको सासु आमै खुसी भएर यति धेरै मासु ल्याउनु हो, यति धेरै मासु ल्याउनु हो, ठ्याक्कै एक पाउ, ठ्याक्कै एक पाउ। त्यो मासुको भेराइटी छुट्टै छ, झोल छुट्टै छ, चोक्टा छुट्टै छ, छोइला छुट्टै छ, कति खानु खाया छ, फाल्या छ, खाया छ, फाल्या छ। एक कटौरा त भोलि बिहान नै मुक्त्या। राति फाल्न जानु पर्यो भनेर खोला गएको, पानी पनि छैन, ढुङ्गा पनि छैन। मेरो पालो पात टिपेर छोड्या कपालको भने त सिस्नाकै पात परेछ, सिस्नाकै पात परेछ। त्यहाँदेखि ससुराली जानु
भनेर उहाँले गीत सुनाइदिनु भएछ।
गाई कटानिन्छ, तरुनी देख्दा मन फटानिन्छ
भनेर गाउनु भएको। उहाँले गाएको गीतलाई चाहिँ मैले बीबीसी नेपाली सेवाको टोनबाट नाकबाट बजाएको छु, त्यो सुन्नु होला। त्यो चस्मा पनि सिसै छैन, पार चाहिँ छ। अलिक ठुलो है। अब अर्को गीतमा बजाउँछ हेर्नुहोस्।
तपाईँहरूले नाक नतान्नु होला फेरि अर्कै कुरो। अनि अब मैले चाहिँ मादल बजाउँछु, सबैले मादलमा ताली दिनु होला। जो जसले ताली दिनुहुन्न त्यसको राति सुत्ने बेलामा आँखा बन्द हुन्छ। पहिला छिटो छिटो गीतमा बजाउँछु, त्यसपछि अनि ढिला गीतमा बजाउँछु, सबैले ताली दिनु होला है। होइन, गीतको तालमा। हजुर, अब ढिला गीतमा बजाउँछु, सबैले ढिला गीतमा बजाउनु होला। भयो? हजुर, फेरि बिरालाले बाटो काट्यो त्यहाँ। ए, हाम्रै चेलीबेटी पो हुनुहुँदो रहेछ। खास त हेर्नुहोस्, सेम हिरोनी जस्तै हुनुहुन्छ भने। फेसन पनि कस्तो राम्रो। फेसन भन्ने बित्तिकै मलाई एउटा रमाइलो गीतको याद आयो फेरि। हेर्नुहोस्, लामा लामा नङ्गा है तिनका कपाल थाइबट, आधी नाङ्गो आधी च्याङ्लो पाइन्ट माथि टाइसर्ट, निलो छ नि परेली त्यो पिपल पाते ओठ, नाइटो मुनि झुम्का लाउने कस्तो फेसन आइछ। त्यही भएर कागज काट्ने पञ्चर हो त दाउरा काट्ने कैँची, कुखुरीले पारो पाई छक्क परी भैँसी, हे छक्क परी भैँसी। साथी नागे बुढाले नि रातो कपाल पाल्ने, डिस्को क्याबिन भट्टी हुँदै दिउँसै इज्जत फाल्ने, नातिनीको वयस आयो जीवा के त ताक्छ, ठिटी हेर्दै न्युरोन आसन भौतारिँदै थाक्छन्। कलियुग करायो राम्री राम्री तरुनी मस्केर, उत्यो दाइको होसै हरायो। म त भन्छु भगवान्लाई आँखा नबनाऊ, होइन भने राम्री राम्री केटी नबनाऊ, पाइट बनाऊ भगवान टाइट नबनाऊ, बस्ने बनाऊ भगवान खस्ने नबनाऊ, भोलि बनाऊ भगवान गोली नबनाऊ, हाम्रा बाउको टोपी जत्रो चोली नबनाऊ। हरायो नि नेपालको अस्तित्व, विदेशीकै फेसनमा मस्ती भयो। एक दिन फिल्म सुटिङ भइरहेको रहेछ, एकजना हिरोइनले एकजना केटा लिएर गएको रहेछ। हाम्रो सुमन सरलाई मैले देखिरहेको छु, उहाँले अस्ति नै उहाँलाई पत्ता हुने, मैले नाम मात्रै लिन्छु, चिनाउन चाहिँ चाहन्न। हाम्रो सुमन सरलाई मैले देखिरहेको छु, उहाँले चाहिँ एक दिन कलङ्की चोकमा केटी ल्याएर हिँड्नु भएको रहेछ। अनि मैले शङ्का लागेर सोधेँ, सर घरमा त्यति राम्री भाउजू आउँदा भाउजू हुँदा आउँदै बाहिर केटी ल्याएर हिँड्न अप्ठ्यारो भएको छैन भने। उहाँले के को अप्ठ्यारो भने कम्प्युटर त घरमै छ, ल्यापटप बोकेर हिँड्ने तँलाई थाहा छैन। हाम्रो सुमन सर चाहिँ बाहिर केटी ल्याएर हिँड्यो भने घरमा बुढीलाई थाहा हुन्न हेर्नुहोस्। अनि एक दिन फिल्म सुटिङमा एकजना हिरोइनले एउटा केटा ल्याएर आएर रहेछन्। पहिला पहिला त आमा लिएर आउँथ्यो फिल्म सुटिङमा, अहिले त को ल्याएर आउँछन् को ल्याएर थाहा छैन हेर्नुहोस्। केटा ल्याएर आएर चाहिँ मैले शङ्का लागेर सोधेँ, ए दिदी उहाँ को हो भनेर सोधेँ। त्यो दिदीले भने कि हिरोइनले भने कि मेरो मामाको छोरा रे। अनि अर्की हिरोइनले अर्को दिन त्यही केटा ल्याएर आएर रहेछ। फेरि शङ्का लागेर सोधेँ, ए दिदी उहाँ को भनेर सोधेँ, मेरो मामाको छोरा रे। अनि अर्को दिन त्यही दुईटी हिरोइनले त्यही केटा ल्याएर आएर रहेछ। एउटीलाई सोधेँ दिदी उहाँ को भनेर सोधेँ, एउटीले मेरो मामाको छोरा, पुरा डान्स गरे पाराले भने। अनि अर्कोले पहिला मेरो मामाको छोरा, अहिले त उसको मामाको छोरा। बिचरा धेरै दिन मामाको छोरो परेछ। एक दिन सिडिओ कार्यालयमा नागरिकता बनाउन गएको, सिडिओ सरले बाबु तिमी कसको छोरा भनेर सोध्नु भएछ। बाउकै नाम बिर्सेर मामाको छोरा हजुर भनिदिरहेको छ। त्यस्तो हुन्छ। त्यही भएर सत्य मात्रै बताउनु होला। अब मान्छेको मात्र ल हामीले भन्छौँ केटाको मन चाम्रो हुन्छ, केटीको मन राम्रो हुन्छ भनेर। खास केटाको मन राम्रो हुन्छ, केटीको चाम्रो हुन्छ। हेर न फेरि बाख्रीहरू चुप लाएर बसे, बोकाहरू पो उफ्रिन्छ। खास त केटाकै मन राम्रो हुन्छ हेर्नुहोस्। साँच्चै म केटा भएर भने होइन। अब हामी यहाँ यहाँसम्म आउने गाडी चढ्छौँ अनि केटीसँग त्यस्तो गएर कुर्तीमा बस्छौँ। केटीको शरीरमा चट्ट हात गयो भने केटीले वाइ तेरो आफ्ना दिदीबहिनी छैनन् भन्छ। अब केटीले हाम्रो शरीरमा हात लाउँछ, हातै नझिके पनि हुन्छ नि। बरु हामी त्यहाँ तल माइती घरमा झर्ने ठाउँमा बगरमाल गएर झर्छौँ, त्यहाँदेखि हिँड्दै यहाँ आउँछ। भएकै कुरो हो नि, सबैले ताली लाउनु।
www.aradioaudio.com.